यो फिल्ममा हामीहरूले भिजिट भिसा नि खिचिसकेका छौँ। यो भिजिट भिसा अहिले आयो, तर फिल्ममा तपाईँले अघि गीतमा हेर्नुभयो होला, मेरो क्यारेक्टर एक ठाउँमा चाहिँ गइरहेको थियो, मैले पासपोर्ट लिइरहेको थिएँ नि।
मैले एउटा चलचित्र त बनाएको हो होइन, अझै बनाउने प्लानिङमा छु। गन्ती हो भने पनि लगभग लाग्छ मलाई 70-75वटा मुभी त मैले गरेको छु।
विदेशमा तपाईँको खाडीमा कामदार जाँदाखेरि कम्पनीले क्याप दिन्छ, टी सर्ट दिन्छ, किनभने उनीहरू उहाँ गइसकेपछि के भने त्यहाँ कोही आउँछ उसले पिक गरेर लाने हो क्या।
अलिकति प्रोड्युसरको पीडा म फिल गर्छु। फर्स्टमा त यसले नै, हामी तत र मोमोको साथी हो है, फेरि उसले नै मलाई के अरे निता यसरी बन्ने भयो भनेर फोन गर्यो। फोन गरिसके पछाडि यति वर्ष अगाडिको धेरै फिल्म हामी त कम्प्लिट भएको थिएन नि त फिल्म, त्यो मलाई अलिकति सहज छ किनभने मैले अरू टेन्सन लिनु परेन, म एउटा कलाकारको रूपले प्रस्तुत भइदिनु पर्यो।
पहिले खिचेको भनेको जम्मा जम्मै 5% 7% त्यो ब्रिजको लागि राखिया छ होइन, जो ब्रिजको कामको लागि नै एज अ 90% एबभै रिसुट हो। पहिलो कुरा के हो भने जस्तो हामीहरूले लभ स्टोरी फिल्म गर्दैछौँ भनेपछि हिरो र हिरोइनीको लभ पऱ्यो। हामीले 20 वर्ष अगाडि पनि त्यही हेर्ने, अहिले पनि लभ स्टोरीमा हिरो र हिरोइनीको लभ पर्ने हो क्या। पढे लेखेको क्यारेक्टर यहाँनिर कस्तो भने खाडी जानलाई पढे लेखेका मान्छे पनि गएका छन् अमेरिका अस्ट्रेलिया मात्रै, किन घरमा पैसा छैन।
कामप्रतिको मोह भन्दाखेरि पनि मैले एउटा चलचित्र त बनाएको हो होइन, अझै बनाउने प्लानिङमा छु, सोचमा छु, गरिरहेको छु। खेलेको त धेरै हो नि त होइन, चलचित्रमा अभिनय त धेरै गरिसकेको छु। गन्ती हो भने पनि लगभग लाग्छ मलाई 70-75वटा मुभी त मैले गरेको छु। त्यो भएको कारणले गर्दाखेरि म कलाकार हो, कलाकारको धर्म छोड्नुहुन्न। र हामीले जस्तो जुनसुकै फिल्मको पहिला फर्स्ट आउँछ स्टोरी, स्टोरीबाट स्क्रिप्ट आउँछ, मन परेरै चलचित्र गर्ने हो होइन, क्यारेक्टर आफ्नो राम्रो लागेरै चलचित्र गर्ने हो। काम गरिसकेपछि जोडिसकेपछि डेफिनेटली त्यो चलचित्र पनि मेरै हुन्छ, किन म जोडिएको छु त्यसमा होइन, पुरै टिम लागि परेको हुन्छ। आफ्नो चलचित्र राम्रो भइदिए हुन्थ्यो होस् भन्ने चाहना सबै कलाकारमा हुन्छ। त्यही छ, त्यस्तो डिफ्रेन्ट त्यस्तो भास्ट मैले फिल गरिरहेको छुइनँ। अलिकति प्रोड्युसरको पीडा म फिल गर्छु, म बुझ्छु होइन, जुन गगन दाइले लागिराख्नु भएको छ त्यो फिल मैले पनि गरेको छु।
अलिकति सहज गराइदिनु भयो भनेर तपाईँले।
हजुर हजुर, मलाई अलिकति सहज छ किनभने मैले अरू टेन्सन लिनु परेन, म एउटा कलाकारको रूपले प्रस्तुत भइदिनु पर्यो। मैले फिल्मको बारेमा, फिल्मको जिज्ञासा दर्शकमाथि के छ कसो छ, मैले दर्शकमाझ पुर्याउने मैले कोसिस गर्नु पर्यो मिडिया मार्फत होइन। साँच्चीकै चलचित्र राम्रो बनेको छ, त्यही धर्म पालना गरिरहेको छु।
यो रियाल रिङ्गेट अब रिलिज हुने भयो भन्दाखेरि चाहिँ तपाईँलाई डर चाहिँ कतिको लागेको थियो? किनभने पहिल्यै सुट भइसकेको फिल्म हो, दर्शकले कसरी लिएला भन्ने कुरामा चाहिँ तपाईँलाई कतिको डर लागेको थियो र एक्साइटेड कतिको हुनुहुन्छ? पहिला 7-8 वर्ष सुट भएको फिल्म अब हेर्न पाउने भयो भन्ने कुरा।
फर्स्टमा त यसले नै, हामी तत र मोमोको साथी हो है, फेरि उसले नै मलाई के अरे निता यसरी बन्ने भयो भनेर फोन गर्यो। फोन गरिसके पछाडि यति वर्ष अगाडिको धेरै फिल्म हामी त कम्प्लिट भएको थिएन नि त फिल्म, त्यो फिल्म स्टार्ट मात्र भएको थियो। पूर्णता त दाइले दिनुभयो, गगन दाइले धेरै काम गर्नुभएको छ यसमा होइन। भने नि मैले भित्र पनि भने नयाँ फिल्म बनाउन सजिलो हुन्छ के बरु, तर बनेको फिल्मलाई बनाउन धेरै गाह्रो हुन्छ, त्यो पूर्ण उहाँले गरिदिनु भएको छ। अनि उहाँले कुरा आइसके पछाडि, उसले कुरा गरिसके पछाडि चाहिँ अनि फिल भयो कि यस्तो यस्तो तरिकाले गर्दैछौँ, पहिलाको सिनहरूलाई यस्तो गरेर नयाँ तरिकाले प्रेजेन्ट गरेर गानाहरू पनि हामीले यसरी हालेर यो टाइपको स्टोरी बनेको छ। स्टोरी लाइन पहिलाकै थियो तर प्रेजेन्टेसन नयाँ थियो, त्यो भएपछि म झन् कन्भिन्स भएँ। अनि ल ओके, काम गरिसकेको फिल्म हो नि त, धेरै आत्माले मनले मायाले गरेको चलचित्र थियो, रोकिएको थियो, मनमा पीडा थियो होइन, त्यत्रो बिचरा प्रोड्युसरले काम गर्दा गर्दा पनि सकिएन भन्ने फिल थियो। पूर्ण भयो, राम्रो भयो, एकदम एक्साइटेड भएको थिएँ।
भनेपछि हामीले रियल रिङ्गेटमा चाहिँ दुईवटा नितालाई देख्न पाउँछौँ, 7-8 वर्षको अगाडिको निता र अहिले भर्खरैको नितालाई पनि हामीले
त्यो छुट्याउने काम तपाईँहरूको
यसको चाहिँ म के भनिदिन्छु भने यो फिल्म छ नि पहिले खिचेकै फिल्म हो भन्ने धेरैलाई लागेको छ होइन।
पहिला खिचे होइन,
पहिलेको 5 देखि 7% छ, सबै रिसुट हो फिल्म। पहिले खिचेको भनेको जम्मा जम्मै 5% 7% त्यो ब्रिजको लागि राखिया छ होइन, जो ब्रिजको कामको लागि नै एज अ 90% एबभै रिसुट हो। त्यही भएर त्यस्तो कन्फ्युजन कहीँ पनि छैन, केही पनि छैन, सबै नयाँ हो, सबै रिसुटै हो।
फरक लाग्दैन, काहीँ केही लाग्दैन।
तपाईँले चाहिँ कसरी लिनुभएको छ यो फिल्मलाई होइन? यो अहिलेको रिसेन्ट स्टोरी जुन पहिलाको स्टोरी र अहिलेको स्टोरी पनि म्याच हुन्छ कि, किनभने अहिले रिलिज गर्दा पनि दर्शकले रुचाउने छ यो कथालाई भन्ने कुरामा चाहिँ कतिको कन्फिडेन्स हुनुहुन्छ तपाईँ चाहिँ?
यस्तो पहिलो कुरा के हो भने जस्तो हामीहरूले लभ स्टोरी फिल्म गर्दैछौँ भनेपछि हिरो र हिरोइनीको लभ पऱ्यो। हामीले 20 वर्ष अगाडि पनि त्यही हेर्ने, अहिले पनि लभ स्टोरीमा हिरो र हिरोइनीको लभ पर्ने हो क्या। अब एक्सन मुभी हेर्छौँ भने के छ भने एक्सन छ पक्का भन्ने हो नि त। यो भनेको तपाईँको आजभन्दा 20-50 वर्ष अगाडि पनि त विदेश गइरहेको थिएँ, होइन, कमाउनको लागि खाडी गइरहेको थियो नि त 20-50 वर्ष अगाडि, र अहिले पनि गइरहेछन् क्या, र भोलि पनि जानेछन्। किनभने नेपालको स्थिति हेर्नुहोस्, अहिले तपाईँ एयरपोर्ट गएर हेर्नुभयो भने लगभग तपाईँले 1000-2000 जना झोला बोकेर, जस्तो मैले क्याप लगाएको छु होइन, यो टी सर्ट लगाएको छु, मैले यो लगाएको किन भन्नुहुन्छ भने विदेशमा तपाईँको खाडीमा कामदार जाँदाखेरि कम्पनीले क्याप दिन्छ, टी सर्ट दिन्छ, किनभने उनीहरू उहाँ गइसकेपछि के भने त्यहाँ कोही आउँछ उसले पिक गरेर लाने हो क्या। यहाँबाट जानेलाई त एउटा क्याप चिन्ह हो नि त, यो चिन्ह हो मेरो। त्यो जो खाडीमा म अमेरिका अस्ट्रेलिया भन्दिनँ, खाडीमा जो दुःख गर्नलाई बाध्यताले गइरहेछ नि, उनीहरूको प्रतिनिधित्व पात्र मात्रै हो, म केही पनि होइन। र यो पहिले पनि त्यही हो, अहिले पनि त्यही हो, र भोलि पनि त्यही हो। यो स्टोरी पुरानो हुँदै होइन क्या।
यो स्टोरी पुरानो लाग्दैन, यो स्टोरी पुरानो लाग्दैन।
अहिलेको टाइममा हेर्ने हो भने होइन, जसरी हामीले खाडीलाई प्रस्तुत गर्छौँ नि चलचित्रमा या फिर सुनिरहेको हुन्छौँ नि त, एक हिसाबले हेर्ने हो भने युरोपियन कन्ट्रिजहरू भन्दा पनि अहिलेको टाइममा चाहिँ खाडी एकदमै विकसित पनि भएर आएको छ नि त होइन, डेभलप पनि भएर आएको छ नि त। अहिले पनि मान्छेहरूको फर्स्ट चोइस भनेको खाडी नै पर्छ, एक त पैसा कम भएर अवश्य पनि हो होइन, तर काहीँ न काहीँ चाहिँ हामीले हुन्छ नि हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दोष दिन मिल्छ कि मिल्दैन? किनकि हामीले कतिवटा ठाउँमा चाहिँ रुल्स एन्ड रेगुलेसन्स फलो गरेर आउँदैनौँ होइन, उनीहरूको देशको कानुन अनुसार पनि त चल्नुपर्ने हुन्छ होला नि त होइन, त्यस विषयमा चाहिँ के भन्नुहुन्छ?
अहिले एकदमै भाइरल छ नि भिजिट भिसा, सबलाई थाहा छ नि। यो फिल्ममा हामीहरूले भिजिट भिसा नि खिचिसकेका छौँ। यो भिजिट भिसा अहिले आयो, तर फिल्ममा तपाईँले अघि गीतमा हेर्नुभयो होला, मेरो क्यारेक्टर एक ठाउँमा चाहिँ गइरहेको थियो, मैले पासपोर्ट लिइरहेको थिएँ नि, म भिजिटमा गएँ या मसँग जाने भिजिटमा गएँ, म सबै कुरा खुलाउँदिनँ होइन। भिजिट भिसाको प्रब्लम यसमा पनि छ। जस्तो अस्ति न्युजमा तपाईँहरूले हेर्नुभयो कि भयो भने मैले त यो फिल्म गर्दाखेरि धेरै चिजलाई एनालाइसिस गरेको छु, धेरै यो बाहिर जाने कथालाई नजिकबाट हेरेको छु क्या मैले। त्यो एउटा क्यारेक्टरलाई मैले आफ्नो आत्मसात गर्दा गर्दै र के के गर्न सकिन्छ भन्ने कुरा पहिलेदेखि निहाल्दै गर्दाखेरि यो भिजिट भिसा पनि जोडिएको छ। र त्यहाँ गइसकेपछि दुःखहरू के हुन्छ, जस्तो यहाँबाट जाँदा सबैजना खुसी भएर जान्छन् भन्ने पनि छैन। अब मेरो क्यारेक्टर दुःखले नै गएको हो, जस्तो पढे लेखेको क्यारेक्टर यहाँनिर कस्तो हो भने खाडी जानलाई पढे लेखेका मान्छे पनि गएका छन् अमेरिका अस्ट्रेलिया मात्रै, किन घरमा पैसा छैन, घरमा एक साग खानलाई भोलि बाउ बिरामी होला, आमा बिरामी होला, दबाई गर्नलाई पैसा छैन। पढे लेखेको छु, मास्टर गरेको छु, तर के गर्ने, मास्टरले त दबाई हुँदैन नि त, उपचार हुँदैन नि त। अब गर्ने के, यहाँको स्थिति अहिले राजनीति स्थिति हेर्नुहुन्छ, छर्लङ्गै देख्न पाउनुहुन्छ यो फिल्ममा। राजनीति, अहिलेको राजनीतिलाई क्लियर देखाइदिएका छौँ हामीहरूले, अहिलेको भिजिट भिसालाई क्लियर देखाइदिएका छौँ हामीले। लगायत एउटा नर्मल परिवारको, जस्तो म पनि एउटा मध्यमवर्गीय परिवारकै छोरो हुँ, मेरो पनि अवस्था बिचमा सायद विदेश जाने थियो कि, अब हुन्छ नि त धेरै कुराहरू। यो फिल्म भनेको एउटा सिधासिधी भन्दा 90% युवाहरूको कथा हो र यो पुरानो कहिले पनि हुँदैन, भोलि पनि हुँदैन।
जस्तै निताजीलाई सोधिहालौँ होइन, यो विदेशी नै कुराहरू गर्दाखेरि हामीले धेरै जसो समय चाहिँ सरकारलाई गाली गरिरहेका हुन्छौँ, राजनीतिक अवस्थालाई गाली गरिरहेका हुन्छौँ होइन। कलाकार भइसके पछाडि एक हिसाबले बोल्न पाउने स्वतन्त्रता त पक्कै पनि हुन्छ होइन, तर अघि भित्र हामीले कुराकानी गरिरहने क्रममा चाहिँ अलिकति राजनीतिक कुराहरू गर्न मन लाग्दैन, गर्दिनँ भन्ने खालको कुरा गरिरहँदाखेरि चाहिँ अहिलेको टाइममा कलाकारहरूले चाहिँ राजनीतिक विषयवस्तुमा बोलिरहँदाखेरि चाहिँ एउटा डरको सामना पनि गर्नु परिरहेको छ नि त, गालीको सामना गर्नु परिरहेको छ नि त, त्यस कारणले गर्दा पनि डराइरहनु भएको हो या फिर कलाकारहरू डराइरहेका हुन् कि के हो त तपाईँको विचार?
हो, म डराइरहेको छु। यस, किन थाहा छ? हो, मेरो मनमा डर छ। म अगाडि बोल्थेँ, पहिला बोल्थेँ होइन, म निडर कलाकार होइन, म डरपोक कलाकार हो। किनभने म मात्र छुइनँ के, मेरो परिवार छ, मेरो आमा हुनुहुन्छ होइन, मेरो श्रीमान, मेरो भाइ, मेरो दाई, मेरो सबैजना हुनुहुन्छ। त्यो चिजले मलाई प्रभाव नपार्ला, किनभने म त कलाकार हो नि त, म त गाली र ताली सुनिराख्ने बानी परेको मान्छे। तर त्यो परिवारलाई धेरै इफेक्ट गर्छ क्या, सानो गाली आयो भने पनि मेरो परिवारलाई इफेक्ट गर्छ क्या। त्यो कारणले गर्दाखेरि पनि कमजोर हुने अवस्था छ अहिलेको समयमा होइन। हामी स्वतन्त्र भएर बोल्न पाउँदैनौँ, आफ्नो कुरा राख्न पाउँदैनौँ, केही न केही भइहाल्छ, कता कता भइहाल्छ, मान्छेले कहाँबाट कहाँ जोडिदिन्छ, कस्तो नराम्रो शब्दहरू प्रहार गरिरहेको हुन्छन्। साँच्चीकै म डराएको छु यो गणतन्त्र देखेर चाहिँ, त्यही भएर बोल्न सक्दिनँ।
कलाकारहरूले बोलेको कुरालाई चाहिँ दर्शकले बुझ्दै नबुझिकन एनालाइसिस गर्छन्, जस्तै छोटो क्लिप हेरेर जज गरिदिने त्यस्तो कुराहरू हुन्छ। आफूलाई जे मन लाग्यो त्यही बोलिरहँदा पनि दर्शकले पनि जे मन लाग्यो त्यही हिसाबमा गाली गरिरहेको हुन्छ। यो गाली र ताली दुवै हेरिरहँदाखेरि, अझ स्पेसली गाली हेरिरहँदाखेरि चाहिँ तपाईँलाई त्यो कमेन्टहरू पढिराख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ सुनाउन न।
अब हेर्नु, नितान्त मेरो प्रोफेसनललाई लिएर, मेरो होइन, मेरो प्रोफेसनलाई लिएर, मैले बनाएका चलचित्रलाई लिएर गाली गलोच आउँछ भने त्यसमा म रिप्लाई दिन सक्छु मजाले, राम्रो लाग्न पनि सक्छ, नराम्रो लाग्न पनि सक्छ, त्यो चिजलाई ठुलो कुरामा मानिराख्नु पर्दैन। तर पर्सनली अट्याक हुन्छ नि, जो चाहिँ मेरो छापमै पऱ्यो, मेरो हुन्छ नि मेरो लाइफलाई नै ह्याम्पर हुने किसिमकोले चाहिँ प्रभाव पार्छ, नपार्ने होइन। तर कतिपय चिजहरू यस्ता पनि हुलपट्टि बटुलिदिएको छ कि जो रियल मान्छे हुँदैन, जो धेरै जस्तो फेकहरू हुन्छ। सर्च गरेर हेर्दाखेरि चाहे त्यो तपाईँ टिकटकमा जानुहोस्, तपाईँ इन्स्टामा जानुहोस्, ए ओके, तपाईँ टिकटकमा जानुहोस्, इन्स्टामा जानुहोस् होइन, हरेक चिजमा तपाईँलाई नराम्रो गाली आइरहेछ भने प्रोफाइल खोलेर हेर्दा धेरै मात्रामा हामीले फेक आइडी देखिरहेको हुन्छ, कम मात्र नर्मल आइडी भेटिरहेको हुन्छ। त्यो भएर अलिकति चित्त बुझाउने बाटो छ, त्यसले त्यति साह्रो इफेक्ट गर्दैन। तर पर्सनली कसैले लाग्यो भने चाहिँ गाह्रो हुन्छ।
यो रियल रिङ्गेटको कथालाई चाहिँ तपाईँहरूको यो रियल रिङ्गेटको कथा चाहिँ तपाईँहरूको जीवनमा कतिको मेल खान्छ या कुनै दिन तपाईँहरूले सोच्नु भएको थियो म पनि बाहिर जाउँ कि क्या हो, विदेश गइदिन्छु भन्ने खालको सोच चाहिँ आएको थियो कि थिएन यहाँहरू दुवैजनालाई?
मलाई चाहिँ म कहिले विदेश जाउँ होइन, किनभने म धेरै देश गइसकेको मान्छे, मैले कामै नपाउँदाखेरि पनि म विदेश गएको मान्छे, काम पाउँदाखेरि पनि विदेश गएको मान्छे। सबभन्दा प्यारो चाहिँ राष्ट्रिय लाग्यो मलाई। मेरो माहौल पनि त्यही थियो कि मैले काम पाइरहेको थिएँ, सबै चिज भइरहेको थियो, म किन विदेश जानु भन्ने फिल चाहिँ थियो। तर छोरी भएर होला सायद मैले काम पनि गरिरहेको थिएँ, तर मेरो घरमा एक किसिमको प्रब्लम चाहिँ थियो। मेरो दाइ दुई तिनचोटि बिचरा साउदी कतार गएर आएको थियो क्या, त्यो भित्र रिलेट हुन्छ, यो चलचित्रले साँच्चीकै रिलेट गराउँछ। अनि आज पनि ऊ राम्रोसँग बसिरहेछ, एक किसिमले काम गरिरहेछ, तर भनेको जस्तो रोजगार पाएको छैन, फेरि पनि विदेश जाने ऊ चक्करमा छ। त्यो सबैको घरमा हुन्छ होइन, तपाईँको घरमा पनि हुन्छ, हेरिराख्ने दर्शकको घरमा पनि हुन्छ, हरेक घटना के अरे हरेक घरको घटना हो कि यो होइन। त्यो भएको कारणले हरेकलाई रिलेट चाहिँ हुन्छ यो क्यारेक्टर, यो चलचित्र, यो चलचित्रको स्टोरी। मैले नसोचे पनि जो गडले अहिलेसम्म राम्रो भइरहेछ, त्यो दिन आउँदा पनि नआओस्, मैले आफ्नो जन्मभूमिलाई, आफ्नो मातृभूमिलाई छोड्नु नपरोस्। तर धेरै छोडेका कथाहरू पनि छन्, धेरै बाक्सामा फर्केका कथाहरू पनि छन्, त्यस्तो कसैलाई नहोस् भन्ने चाहिँ लाग्छ।
अहिलेसम्म कतिवटा देश घुम्नुभयो तपाईँ टोटल गनेर सकिन्छ? गन्दाखेरि कतिवटा चाहिँ देश घुम्नुभयो तपाईँ कामको सिलसिलामा?
धेरै घुम्यो होला, गर्ने त के राम्रो राम्रो हजुर घुम्यो होला।
सबैभन्दा फेभरेट कुन लाग्यो तपाईँलाई? सबैभन्दा मन परेको राष्ट्र चाहिँ कुन छ?
नेपाल
नेपालै है। कि तपाईँलाई चाहिँ यो रियल रिङ्गेटको कथा तपाईँको जिन्दगीमा मेल खान्छ या खाँदैन?
खान्छ, मेरो मात्रै होइन, हरेक नेपालीको जिन्दगीमा मेल खान्छ यो कथाले। अहिले तपाईँ हेर्नु न, गाउँतिर गएर हेर्नु, गाउँ खाली छ, पहाड जानु भने त घर मात्रै होला सायद होइन। सहरमा छन् मान्छे, आधी युवा जति खाडीमै छन्, अलिकति पढे लेखेका हुने खानेहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडै छन् होइन। यो मेरो मात्रै स्टोरी हो जस्तो लाग्दैन क्या मलाई, यो हरेक नेपालीको स्टोरी हो।
नेपालको स्टोरी हो।
हरेक घरमा जो हामीहरूले यो फिल्म सुरुमा स्टार्ट गर्दाखेरि यस्तो गाउँ खोजेको थियौँ हामीहरूले, पूर्वी नेपालको लेटाङ गएको थियौँ हामी। त्यो गाउँमा हरेक घरबाट एकजना चाहिँ तपाईँको विदेश गएकै थियो कि। र होला यो नहुने चिज चाहिँ होइन, मेरो आफ्नो लाइफमा पनि घटेको घटना हो भन्छु। मेरो घरबाटै मेरो काका छोरा अहिले विदेशमै छ, दुबईमै छ होइन, हरेक घरमा छ क्या यो। यो सबलाई रिलेट गर्छ यो स्टोरीले।
हरेक नेपालीको कथामा रियल रिङ्गेट बनेको छ, हरेक नेपालीले हेरिदिनु हुनेछ भन्ने आशा राख्दै अहिलेलाई बिदा हुन्छ। हस्, thank you so much.
हस्, धन्यवाद।